नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू।
दार्जिलिङको बिजनबारीमा भएको वाहन दुर्घटनामा ज्यान गुमाउने 18 वर्षीय रेणु छेत्रीप्रति जीटीए बीओए चेयरम्यान विनय तामाङले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतक परिवारका सदस्यहरूप्रति संवेदना प्रकट गरेका छन्। यसबाहेक उपचाराधीन अवस्थामा रहेका घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको तिनले अझ बताए। जीटीए बीओए चेयरम्यान विनय तामाङ लगायत जीटीए उपाध्यक्ष एवं गोजमुमो महासचिव अनित थापा, दार्जिलिङका विधायक अमरसिंह राई, गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरूले दार्जिलिङ जिल्ला अस्पतालमा निरीक्षण भ्रमण गरेर उपचाराधीन अवस्थामा रहेका सबै घाइतेहरूबारे जानकारी लिएको साथै उपचाराधीन घाइतेहरूलाई हर सम्भव सहयोग प्रदान गर्ने तिनले बताए। राज्यका पर्यटन मन्त्री गौतम देवले कालीपूजा एवं छठ पूजालाई लिएर सिलगढी जलपाइगुडीका विभिन्न प्रशासनिक विभागका अधिकारीहरू तथा पुलिसहरूसँग सिलगढीको मैनाक टुरिस्ट लजमा शुक्रबार एउटा बैठक गरे। उक्त बैठकमा सिलगढी पुलिस कमिश्नर भरतलाल मीना लगायत अन्य अधिकारीहरू उपस्थित थिए। बैठकमा पर्यटन मन्त्री देवले प्रशासनिक विभागका अधिकारीहरू तथा पुलिसहरूलाई पूजा अवधि कुनै प्रकारको अप्रिय घटना नहोस् भनेर कडा सुरक्षा व्यवस्था अपनाउने निर्देश पनि दिए। वर्ष 2014 को विधानसभा चुनाव अघिको हिंसामा परेर प्राण गुमाएका पश्चिम सिक्किमको श्रीबदाम निवासी स्वर्गीय केएन गुरुङको प्रतिमाको मुख्यमन्त्री पवन चामलिङले श्रीबदाम सिनियर सेकेन्डरी स्कुल छेउमा विधिवत लोकार्पण गरे। यस अवसरमा स्वर्गीय गुरुङको आमा र अन्य आफन्तहरूको पनि उपस्थिति रहेको थियो। प्रतिमा लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले स्वर्गीय गुरुङको ज्यान बचाउन नसकेकोमा दुःख व्यक्त गरे। यसको साथै तिनले स्वर्गीय गुरुङको परिवारको देखभाल गर्ने जिम्मेवारी पनि आफूमाथि लिए। मुख्यमन्त्री चामलिङले स्वर्गीय गुरुङको छोरीको शिक्षाको जिम्मा पनि लिँदै तिनलाई आफ्नो पिता नभएको महसुस हुन नदिने बताएका छन्। प्रत्येक वर्ष सरह कालचिनीको हेमिल्टनगञ्जमा लाग्ने यस ऐतिहासिक काली पूजा मेला उत्सवको तयारी जोडतोडले चलिरहेको छ। मेला व्यवस्थापन औ सञ्चालन कमिटी हालसम्म गठन नगरेकोले गत बुधबार साँझ मेला कमिटी गठनबारे एउटा सभाको आयोजना गरिएको थियो। उक्त सभामा सबै सामाजिक, राजनैतिक क्लब र संस्थाहरूबाट प्रतिनिधिहरू राखेर नयाँ मेला कमिटी गठन गरिनुपर्ने प्रस्तावमा तृणमूल समर्थकहरूले कमिटीमा सभापति, सचिव, कोषाध्यक्ष सबै तृणमूलकै रहने अनि तिनीहरूले यसमा कुनै फेरबदल नहुने दावी गरेको थियो। त्यसपछि कमिटी गठन गर्न नसके तापनि यता हेमिल्टनगञ्ज भाजपा नेताहरू रतन ब्यानर्जी र आलोक मित्राले तृणमूलका कतिपय नेताहरूको यस मनसाय र मन्तव्यलाई तीव्र आलोचना गरेका छन्। हाल मेलाको तयारी जोडतोडले चलिरहेको छ। मेला सौहार्दपूर्ण वातावरणमा हुनुपर्ने साथै एकतन्त्र मेला कमिटी स्वीकार्य नहुने भाजपा समर्थकहरूले जनाएको छ। यता हेमिल्टनगञ्ज मेला कमिटीबारे तृणमूलले कुनै धम्की र अपशब्द प्रयोग नगरेको हेमिल्टनगञ्ज तृणमूल समर्थकहरूले जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
शिक्षा विभागमा पनि अस्थायी रूपमा काम गर्दै आएका एडक तथा एमआर शिक्षकहरूलाई राज्य सरकारले स्थायी नोकरी दिने All Sikkim Ad Hoc Teachers and Temporary Employees एसोसिएसनले आशा व्यक्त गरेको छ। संस्थाले आगामी 11 नोभेम्बरको दिन पूर्व सिक्किमको रानीपुल नजिक सरमसा गार्डनमा देशका पहिलो शिक्षा मन्त्री मौलाना अब्दुल कलामको जन्मोत्सवको अवसरमा पालन गरिने राष्ट्रिय शिक्षा दिवस कार्यक्रम आयोजना गरिएको, जसमा राज्यका मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित रहने संस्थाका कार्यकारी सदस्य राजेश दाहालले बताए। त्यसै कार्यक्रममा मुख्यमन्त्रीले एडक शिक्षकहरूलाई स्थायी गर्ने सम्बन्धमा महत्त्वपूर्ण घोषणा गर्न सक्ने पनि तिनले थप बताए।
एउटा एप्लिकेसन या इन्भिटेसन दिएको थियौँ। He accepted that. उहाँले एक्सेप्ट गर्नुभयो। अन्त he promise us that जसरी भए पनि म तिमीहरूकोमा आउँछु भनेर भनिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले यो प्रोग्राम 11th गर्ने भएको छौँ। सो सबै एडहक टिचर्स या टेम्पोररी इम्प्लोइजहरूलाई खबर होस् यो तपाईँहरूको प्रेस मार्फतमा। If
Kanchenjunga football प्रतियोगिताबाट दार्जिलिङ पुलिसको पहलमा थप ट्रेनिङको निम्ति जर्मन जान लागेका पुलबजारका उदयमान खेलाडी मनिष सुब्बा तथा रिलायन्स फाउन्डेसन मुम्बईमा तालिम लिइरहेका श्रीजल राईको परिवारलाई बिजनबारीको पुलबजारमा एउटा भव्य कार्यक्रमको आयोजना गरी सम्मान जनाइयो। कार्यक्रममा खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड कौशिक ब्यानर्जी, गोजमुमो उपाध्यक्ष सतीश पोखरेल, वरिष्ठ माकपा नेता केबी वातार, प्रशासनिक अधिकारीहरू, स्थानीय गणमान्य व्यक्तिहरू लगायत सर्वसाधारणको अधिक भिड रहेको थियो।
गोप्य सूचनाको आधारमा अभियानमा ओर्लिएर सिलगढीको सालुगढाबाट बैकुण्ठपुर वन विभागको उत्तर बङ्गाल स्पेशल टास्क फोर्सले मूल्यवान 400 किलो च्याउसहित एकजना युवकलाई पक्राउ गरियो। टास्क फोर्स मुख्य सञ्जय दत्तको नेतृत्वमा अभियान चलाएर सालुगढाको एउटा घरमा गैर सरकारी रूपमा खेती भइरहेको मूल्यवान च्याउको साथमा आकाश गजमेरलाई पक्राउ गरिएको छ। उद्धार भएको च्याउको नमुना उत्तर बङ्गाल विश्वविद्यालयको बोटानी विभागमा पठाएको छ भने उक्त च्याउको अन्तर्राष्ट्रिय बजारमा अनुमानित मूल्य 1 करोड रहेको वन विभाग सूत्रले जनाएको छ। बिजनबारी ग्रामीण अस्पताल दार्जिलिङ पहाडकै सबैभन्दा ठूलो ग्रामीण अस्पतालहरूमध्ये एक रहेको भए तापनि दुर्घटनापछि उपचारमा ल्याइएका घाइतेहरूको उपचार गर्न इमर्जेन्सीमा समेत कोही डाक्टरहरू नभएको गुनासो गर्दै तृणमूल युवा कङ्ग्रेसका नेता रमेश करेराले आफूहरूले विगत 6 महिनादेखि चिकित्सकहरू भर्ना गर्नुपर्ने माग गर्दै आइरहेको भए तापनि होमियोप्याथी डाक्टर बाहेक अरू कुनै डाक्टर नरहेको बताए। उक्त अस्पतालमा 9 जना चिकित्सकहरू हुनुपर्ने र चाँडोभन्दा चाँडो 9 जना नै चिकित्सकहरूको नियुक्त गरिनुपर्ने माग पनि तिनले गरे। यसरी नै गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी समष्टि अध्यक्ष श्रीमान राईले पनि होमियोप्याथी बाहेक अन्य कुनै डाक्टरहरू यस अस्पतालमा नरहेको जानकारी केही दिन अघि नै आफूले थाहा पाएको उल्लेख गर्दै यहाँ चिकित्सकहरूको नियुक्ति गरिदियोस् भनेर आफूले सम्बन्धित विभागमा अनि निकायहरूमा माग गरिरहेको बताए। युनाइटेड दार्जिलिङ पहुना टोली चाहना समूह नेपाललाई हराउँदै स्वर्गीय दीपक गर्ग मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। स्थानीय सुकिया खेल मैदानमा भएको पहिलो सेमी फाइनलमा 1 को विरुद्ध 2 गोल गर्दै युनाइटेडले ग्रिन आर्मीसँगको फाइनलको टिकट पक्का गरेको हो। खेलमा निकै धम्साधम्सी भए तापनि पहिलो हाफमा कुनै गोल हुन सकेन। अर्कोतिर खेलको दोस्रो हाफमा आक्रामक बन्दै पुनः करण राईले थप गोल गरे। चाहनालाई दबाउमा पारे तापनि खेलको 53 मिनेटमा निकेश लिम्बूले चाहनाको पक्षमा गोल गरेपछि खेल निकै तातियो भने खेलमा थप अन्य गोल नभएपछि युनाइटेड फाइनलमा प्रवेश गर्यो।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।